Hello Pokhara, hi Pokhara, नमस्ते पोखरा, this is Focus Pokhara. Saregama entertainment हाउसको प्रस्तुतिमा यहाँ समक्ष आजको यस ब्रान्ड न्यू एपिसोडमा हामीसँग तीनवटा सेगमेन्टका साथ उपस्थित हुने क्रममा यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। पछिल्लो परिप्रेक्ष्यमा देश नेपालको अवस्था र स्थिति जस्तो भए तापनि हाम्रो मनस्थितिलाई अलिकति दरिलो बनाएर हामीले सोचेर, हामीले विचार गरेर हिँड्नुपर्ने अवस्था रहेको छ। भनिन्छ, जिन्दगीको यो बाटोमा अनेक कठिनाइहरू, अनेक व्यवधानहरू, अनेक समस्याहरू आइपर्छन्। तर त्यही व्यवधान, कठिन र समस्याहरूलाई चिर्दै जाने एउटा सामाजिक प्राणी उत्कृष्ट हुन्छ। त्यो हो मानिस। त्यो मानिस हो तपाईँ, म अनि हामी। त्यसैले कति पनि विचलित नभइकन हाम्रो मनस्थितिलाई अलिकति दरिलो बनाएर अगाडि यो यात्रामा हिँड्नका लागि आग्रह गर्दै फोकस पोखराको हाम्रो फर्स्ट सेगमेन्टतर्फ हामी लाग्छौँ। यहाँहरू समक्ष प्रस्तुत छ।
म सबैभन्दा पहिला समग्र रूपमा सम्पूर्ण तपाईँ सङ्गीतका शुभचिन्तकहरू सबैलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। समग्र सङ्गीतको उत्थान हाम्रो दायित्व हो। हामीले यो स्लोगान दिएका छौँ। जोजिज्यू म्युजिक सेन्टर एन्ड म्युजिक स्कुलको 13औँ वर्षको सुखद अवसरमा र अर्को सुखद पक्ष उत्प्रेरण जोजिज्यूको आज जन्मदिन पनि परेको छ। उत्प्रेरण जोजिज्यू 7 वर्ष पुरा भएर 8 वर्षमा आज प्रवेश गर्दै हुनुहुन्छ र त्यो सन्दर्भमा हामीले जोजिज्यू म्युजिक जर्नी 2072 सञ्चालन गर्दैछौँ। मैले संस्थाको बारेमा धेरै यहाँको बिचमा कुरा राख्नुपर्छ भन्ने मलाई लाग्दैन। विगत 13 वर्षदेखि जोजिज्यू म्युजिक सेन्टरले यस्तै कार्यक्रम यही हलमा गरिरहेको कुरा यहाँलाई अवगतै छ। म यति मात्र अनुरोध गर्न चाहन्छु, जोजिज्यू म्युजिक सेन्टरले आफ्नो यो 13औँ वर्षगाँठको परिवेशमा 6000 भन्दा बढी सङ्गीतका सच्चा भक्तहरूलाई जन्माइसकेको छ। यो खुसीको कुरा यहाँको बिचमा राख्न पाउँदा म निकै खुसी छु। र सबैभन्दा पहिला नेपालीहरूको महान पर्व विजयदशमी, दीपावली, छठ र नेपाल सम्बतको सन्दर्भमा यहाँहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले यो कार्यक्रमको मुख्य उद्देश्य जोजिज्यू म्युजिक सेन्टरमा म्युजिकको करियर सुरु गरिरहेका गायनतर्फको होस् अथवा वाद्यवादनतर्फको होस्, यी सबै कलाकारहरूको प्रमोट होस् भन्ने हाम्रो चाहना रहेको छ। तसर्थ हामीले यो कार्यक्रम प्रत्येक वर्ष गर्ने गर्छौँ र प्रत्येक वर्षको कार्यक्रममा कला, सङ्गीत, संस्कृतिमा विशेष योगदान पुर्याउनुहुने विशिष्ट व्यक्तित्वहरूलाई हामीले सम्मान गर्दै आइरहेका छौँ। अब भने यहाँको बिचमा ढिला नगरिकन औपचारिक कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो यस कार्यक्रमको निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै आइपुग्नु भएको छ। नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति वरिष्ठ साहित्यकार स्वरूपभक्त श्रेष्ठज्यूलाई आजको यस कार्यक्रमको प्रमुख आतिथ्यताको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले देखिरहेको छु, शिक्षाविद जर्ज जोन सरलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। आज हामीले
तपाईँ अलि पछाडि बस्नु है।
समुद्घाटन भइरहेको छ। म यहाँहरूको जोरदार तालीको अपेक्षा गर्न चाहन्छु यो खुसीको क्षणमा। हामीसँग औपचारिक कार्यक्रम त्यति धेरै लामो छैन, तसर्थ विशेष हामी सङ्गीतमा यहाँलाई रमाउन चाहन्छौँ, झुमाउन चाहन्छौँ। समुद्घाटन कार्यक्रममा भाग लिइदिनु भएकोमा म प्रमुख अतिथिप्रति आभार व्यक्त गर्न चाहन्छु। एउटा भनाइ छ, भाकलमा कुनै बोकाको भाग्य हेरिँदैन, बोको बलि भएर मान्छेको भाग्य जान्छ, एउटाको भाग्य जाग्न अर्काको बलि।
एन्ड म्युजिक स्कुलले प्रत्येक वर्ष मनाउँदै आइरहेको जोजीज्यू म्युजिकल जर्नी कार्यक्रम, आज यस कार्यक्रमका सभापति विनित जोजीज्यू, त्यसै गरी आज यस कार्यक्रमका केन्द्रबिन्दु नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति सरुभक्तज्यू, त्यस्तै गरी मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, आज सम्मानित हुनुहुने सम्पूर्ण प्रतिष्ठित कलाकार बाबा राणाज्यू, त्यसै गरी तबला वादक राजा मुखियाज्यू, सञ्चारकर्मी एवं कलाकार सुरेन कुमार सुशीलज्यू।
प्रमुख नेपाल भूषण वैद्यज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै संस्थाका संरक्षक, सल्लाहकार अथवा यो कार्यक्रमका प्रबन्ध निर्देशकका आफ्नै माता हुनुहुन्छ योगमाया जोशीज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। यहाँहरूको उपस्थितिमा मैले आसन ग्रहणको नाम अथवा शब्द उच्चारण गरिरहेको छु। यदि आउनु भएको छ भने वरिष्ठ कलाकार हरिदेवी कोइरालाज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। वरिष्ठ कवि, संस्कृतिकर्मी तीर्थ श्रेष्ठज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। आजका अतिथि कलाकार रामभक्त जोशीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। अतिथि कलाकार इतु जोशीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। अतिथि कलाकार विनोद बानियालाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज जन्मदिन परेका सात
अध्यक्ष एवं जोजीज्यू म्युजिकल सेन्टर म्युजिक स्कुलका प्रोपाइटर विनित जोशीज्यू, आदरणीय पोखरा मात्र होइन कि पश्चिमाञ्चलकै गुरुहरूका पनि महागुरु जर्ज जोङ सर, प्रमुख अतिथि नेपाल सङ्गीत तथा नाट्य एकाडेमीका कुलपति मित्र सर्वभक्तज्यू, हिमाली सांस्कृतिक परिवारका अध्यक्षज्यू, आज पुरस्कृत हुनुभएका बाबा राणाज्यू, राज मुखियाज्यू, सुरेन सुशीलज्यू र मञ्चमा रहनुभएका विशिष्ट महानुभावहरू र आजको यो कार्यक्रम 13औँ वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित कार्यक्रममा हाम्रो भाषणभन्दा यहाँको सङ्गीत र कला हेर्न र सुन्न आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू।
जोजिजु म्युजिकल जर्नी साङ्गीतिक कार्यक्रममा पाल्नुभएका सम्पूर्ण सम्पूर्ण सङ्गीत प्रेमी, सङ्गीत अनुरागी लगायत सङ्गीतलाई माया गर्ने सम्पूर्ण उपस्थित महानुभावहरूलाई म विनीत जोइजु, यस जोइजु म्युजिकल जर्नीको अध्यक्षता ग्रहण गर्दै, आमाले आफ्नो बालबच्चालाई जे छ प्रतिभा, त्यो प्रतिभाको पहिचान गरिदियो भने हाम्रो देश सांस्कृतिक हिसाबले धनी हुन्छ भन्दै आज यस कार्यक्रममा जसले हामीलाई सहयोग गर्नुभएको छ, यस कार्यक्रम सफल गर्नको लागि विभिन्न सङ्घ संस्थाहरूले हामीलाई आर्थिक सहयोग, भौतिक सहयोग दिनुभएको छ। विभिन्न व्यापारिक संस्थाहरूले आर्थिक सहयोग, भौतिक सहयोग दिनुभएको छ। सम्पूर्ण सहयोगीहरूको नाम मैले दिन सकिनँ यो माइकबाट। जति पनि प्रोजेक्टरमा हामीले देखाइरहेका छौँ, त्यहाँ देख्नुहुनेछ र उहाँले सम्झनुहुनेछ। हामीले यो माइकबाट हामीले एनाउन्स नगरे पनि प्रोजेक्टरबाट देखिरहेको छ र कतिले हाम्रो यो सङ्गीतलाई एउटा समेट्ने हिसाबले जुन काम गरेको छौँ र मलाई साथ दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र आज सम्मानित हुने सम्पूर्ण सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै र यहाँ उपस्थित सङ्घ संस्थाबाट पाल्नुभएका मैले धेरै देखिरहेको छु। म आज एकदम गौरवान्वित भएको छु। कृष्णबहादुर श्रेष्ठ दाजु, झिगु भाइजू सङ्गीत पूजाका अध्यक्ष, रामभक्त जोइजु गायक, वरिष्ठ गायक हुनुहुन्छ, दाजु हुनुहुन्छ। त्यस्तै गरी सोम बज्राचार्य दाजुका श्रीमती हुनुहुन्छ शान्ति बज्राचार्यज्यू, म उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँको उपस्थिति पनि हाम्रो लागि गरिमा भएको छ। त्यस्तै गरी सुषमा पौडेल, हाम्रा सर, हाम्रो भैरव सांस्कृतिक समितिका अध्यक्ष कृष्णदेव प्रधानाङ्ग, जर्जुन सर, अशोक पालिका सर, त्यस्तै गरी पदमलाल ढकाल सर, हिमालय सांस्कृतिक अध्यक्ष मिनकाजी गुरुङ, समाजसेवी जवाहरलाल श्रेष्ठ लगायत धेरै मैले सङ्घ संस्थाका, साङ्गीतिक सङ्घ संस्थाहरूका पनि प्रतिनिधि देखिरहेको छु। सम्पूर्ण सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै मलाई यो जोजिजु म्युजिकल जर्नीमा सहयोग गर्ने हाम्रा टिचरहरू, म्युजिकल टिचरहरू, स्टाफहरू, साउन्ड सिस्टममा रहेका प्राविधिक भाइहरू लगायत सम्पूर्ण स्टुडेन्टहरूलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
दशैं तथा शुभ दीपावली तिहारको शुभ अवसरमा उत्कृष्ट ब्रान्डका साडी, कुर्ता, पाइन्ट, टी-सर्ट, बेबी आइटमहरू 30 देखि 50 प्रतिशतसम्म छुटमा धमाधम बिक्री भइरहेको छ। Valencia Exclusive Clothing Shop, Silver Star, third floor, Chipledhunga, Pokhara. Frosted life, tension life. Study in USA, Australia, and Europe. IELTS Preparation Center. IELTS by Nepali and foreigner instructor. Peak Private Limited, Pythagoras Educational Institute and Consultancy, Mahendrapul, Pokhara. Tel 061 527 638. Mobile 9846020650. Now, happy life because they have got visa from Peak.